Hello, friend.
बीपीको चिन्तन वीर गणेशमान, लौह पुरुष वीर गणेशमानको त्यागी जीवन अनि सन्त नेता कृष्णप्रसाद भट्टराई किसुनजीको सादगी जीवनबाट प्रभावित भएर नेपाली राजनीतिमा लाग्नुभएका व्यक्तित्व हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ युवा राजनीतिज्ञ रामप्रसाद न्यौपाने। रामप्रसाद न्यौपानेको विक्रम सम्वत 2063 साल वैशाख 16 गते बाँसबारी निवासी सामाजिक अभियन्ता एवं शिक्षिका अम्बिका पौडेलसँग शुभ विवाह भएको थियो। उहाँहरूको विवाह यो विक्रम सम्वत 2081 साल वैशाख 16 गते आइपुग्दाखेरि 17 वर्ष पुरा भएको छ। 17औँ विवाह उत्सवमा हुनुहुन्छ रामप्रसाद न्यौपाने र अम्बिका पौडेल। अम्बिका पौडेल र रामप्रसाद न्यौपानेको विवाह हेर्दा हेर्दै 17 वर्ष भइसकेको छ। 17 वर्षको अवधिमा उहाँहरू दुई छोरा र एक छोरीका बुवा आमा भइसक्नु भएको छ। यस अवधिमा उहाँहरू फर्केर हेर्दाखेरि उहाँहरूको नजरमा विवाह बेस्वाद होइन, स्वाद नै बनेको छ। अत्यन्त सुखी हुनुहुन्छ, अत्यन्त खुसी हुनुहुन्छ। नेपाली राजनीतिमा लाग्दै आउनुभएका रामप्रसाद न्यौपानेबाट सामाजिक अभियन्ता एवं शिक्षिका अम्बिका पौडेल अत्यन्त खुसी हुनुहुन्छ र अम्बिका पौडेल जस्तो जीवन सङ्गिनी पाएर राजनीतिज्ञ रामप्रसाद न्यौपाने उहाँ पनि अत्यन्त खुसी हुनुहुन्छ। राजनीतिलाई सामाजिक सेवाको रूपमा लिनुहुने रामप्रसाद न्यौपानेको प्रमुख उद्देश्य भनेको समाज परिवर्तन, समाज रूपान्तरण नै राजनीतिको मूल उद्देश्य हो। राजनीतिलाई कुनै व्यवसाय व्यापार गर्नुहुन्न, राजनीतिलाई बिल्कुलै समाज सेवाको रूपमा लिनुपर्छ भन्ने अभियानमा लाग्दै आउनुभएका राजनीतिज्ञ हुनुहुन्छ, युवा राजनीतिज्ञ हुनुहुन्छ, उहाँ हुनुहुन्छ रामप्रसाद न्यौपाने। नेपाली काङ्ग्रेस काठमाडौँ महानगरपालिका वडा नम्बर 4 का सभापति हुनुहुन्छ। त्यसै गरेर सामुदायिक सेवा केन्द्र टुँडाल देवीको उहाँ अध्यक्ष पनि हुनुहुन्छ रामप्रसाद न्यौपाने। नेपाली समसामयिक राजनीतिमा अग्रमोर्चामा रहेर, अग्रपङ्क्तिमा रहेर जनसेवा गर्दै आउनुभएका राजनीतिज्ञ रामप्रसाद न्यौपाने र सामाजिक अभियन्ता अम्बिका पौडेलको 17औँ वार्षिक उत्सव यानि 17औँ विवाह उत्सवको उपलक्ष्यमा हार्दिक बधाई अनि शुभकामना।